जीवनलाई हजारौं परिभाषाले परिभाषित गरेका छन्, जसमध्ये जीवनलाई घाम छाया र बगेको खोला जस्तै हो भनेर पनि परिभाषित गरेका छन्। साँच्चै जीवन बगेको खोला जस्तै रहेछन्। जसरी खोला खलल गर्दै बग्छ अनि यो अविरल बगिरहन्छ। बगेर गइसकेपछि त्यो फेरि कहिले फर्केर आउँदैन। जीवन पनि त्यस्तै रहेछ। जो जीवन बित्छ अनि बितिरहन्छ, अनि बित्दै गएको जीवन त्यो कहिले फर्केर आउने होइन। हाम्रो जिन्दगी अनिश्चित रहेछ। आज गजबले बिताउँदै गरेको जिन्दगी भोलि नपाउन पनि सक्छौं, र पनि हामीमा कति धेरै घमण्ड नि, के साह्रो स्वार्थी र लोभी हामी। मानौ हामीले अजम्बरी जीवन लिएर आएका छौं। हाम्रो घमण्ड, फुरफुर, लोभ, धन सम्पत्ति त त्यही मृत्युसम्म त रहेछ। मरेपछि हामीले साथमा लिएर जान पाउने भनेको त्यही केही मिटरको कात्रो मात्र त रहेछ, जसको न गोजी छ न त थैलो नै छ। आज जिउँदै गरेको यो क्षणिक जिन्दगीमा हामी आफ्नै स्वार्थको लागि मात्र नजिएर कहिले कहीँ यसो अरूको हित र उत्थानको लागि पनि जिउँदा कसो होला? अलेक्जेन्डर महानले आफ्नो शासनकालको समयमा साम्राज्य फैलाउनुसम्म फैलाए। उनी निडर, वीर, दक्ष सम्राट थिए। हातमा तलवार लिएर घोड सवार गर्दै युद्धमा होमिएपछि उनी कहिले हार्न जानेनन्। उनले साम्राज्य फैलाउने क्रममा उनी भारतवर्षसम्म आइपुगे। उनमा सारा दुनियाँ नै हात पार्ने सपना थियो। उनमा आफ्नो वीरता, सिपाही, धन सम्पत्ति साथै आफ्नो सफलतामा साह्रै गर्व थियो। आफ्नो अविराम सफलतापछि उनी आफ्नो स्वदेश फर्कने क्रममा सानो बिमारले थला परे, जसले उनलाई मृत्युशय्यामा पुर्याए। स्वदेश पुगेर आफ्नो अति प्रिय आमाको मुख समेत हेर्न नपाउने रहेछु भन्ने बुझेर उनले आफ्नो सिपाहीका अधिकारीहरूलाई छेउमा बोलाएर आफ्नो मृत्युपछि तीनवटा अन्तिम इच्छाहरू पूरा गरिदिने अनुरोध गरे। तिनका तीनवटा अन्तिम इच्छाहरू यस प्रकार थिए। पहिलो इच्छा, मेरो लासलाई केवल डाक्टरहरूलाई मात्र बोक्ने अनुमति दिनु, जसको अर्थ मृत्युबाट बचाउन सक्ने औकात डाक्टरहरूमा छैन रहेछ भन्ने सन्देश दिनु थियो। दोस्रो इच्छा, मेरो लास लैजाँदै गर्दा मैले प्राप्त गरेको सुन चाँदी बहुमूल्य रत्नहरू बाटोतिर छरिदिनु, जसको अर्थ सुन चाँदी धन सम्पत्ति केवल मृत्युसम्म मात्र रहेछ, मरेपछि त लिएर जाने केही छैन रहेछ भन्ने सन्देश दिनु थियो। अन्तिम इच्छा, मेरो लासको दुवै हातहरू कफिन बाकसबाट बाहिर निकालिदिनु, जसको अर्थ संसारमा म रित्तो हात आए र आज म रित्तै हात फर्केर जाँदैछु भन्ने सन्देश दिनु थियो। यसै सन्दर्भमा एउटा गीत प्रस्तुत गर्दैछु, सुनेर आशिषित हुनुहोला। धन्यवाद।
खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। मिलेर जुलेर सबैले जय जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। हो मिलेर जुलेर सबैले जय जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्रै हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। हो आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्रै हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन।